हेलो एन्ड नमस्ते सबैजना, I hope हजुरहरू सन्चै अनि फाइनै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि फाइनै छु। आज नयाँ डे नयाँ भ्लग लिएर आइसकिसकेको छु है त गाइज। हिजोको पनि भ्लगमा भने जस्तो भ्यू चाहिँ आएको छैन। त्यो भ्लगको कारण चाहिँ अब के भयो भन्दाखेरि इभिनिङ टाइममा पाएन त फुर्सदै, समय पाएन गाइज, त्यही भएर नरिसाइदिनु होला। इभिनिङ भ्लग भयो, अँधेरो भएर केही देखेन होला, लास्ट लास्टमा नरिसाइदिनु होला है त। अनि आजको भ्लग भनेको चाहिँ डेमा बनाउँदैछु म, नरिसाइदिनु कृपया होइन। अबदेखि चाहिँ म ध्यान राख्नेछु भ्लग बनाउँदा हजुरहरूलाई। यति भन्दै म चाहिँ क्षमा माफी माग्छु है त। अनि सो आजको भ्लगको कन्टेन्ट अलरेडी हेर्नु भइसक्यो होला, आज पनि बाँस ल्याउनु जाँदैछु भनेर है त। आज चाहिँ म आधी बाटो आइसकिसकेँ क्या, अस्तिको बाँस राखेको ठाउँतिर आइपुगिसकेँ। सो हेर्नु सक्नुहुन्छ आजको वेदर पनि यस्तै भइरहेको छ क्या। अलैँची बारी हेर्नु त गाइज, क्या बब्बाल देखिरहेको छ। सो अलैँची चाहिँ होइन, यसपालि चाहिँ हाम्रो सुक्खा 3 मन भएको थियो। अब 5 मनको 1 मन हुन्छ भने 3 मनको कति भयो, 15 मन काँचो हुन्थेछ। अनि सो त्यस्तै पर कति 1 मनको पर त्यस्तै 1,20,000सम्म जस्तो पुग्यो जस्तो लाग्यो मलाई चाहिँ, मेरो उयसमा चाहिँ होइन, मेरो ओपिनियनमा। यहाँ मात्रै होइन गाइज, त्यहाँ पारी पनि हेर्नु सक्नुहुन्छ अलैँची, यो पनि अलैँची बगानै हो त्यहाँ पारीको पनि। त्यो चाहिँ हाम्रो होइन, त्यहाँ पारी यहाँ तलतिर दाईहरूको हो, पारी बारी छहरू। अनि सो हेर्नु सक्नुहुन्छ सारैतिर अलैँची अलैँची, त्योभन्दा मासतिर पनि खतरा छ अलैँची, हेर्नु सक्नुहुन्छ। त्यो सबै अलैँची हो, हरियो हरियो देख्ने जति यो सबै अलैँची हो। खतरा छ क्या अलैँची, हाम्रोतिर मात्रै होइन, हाम्रो यता परतिर पनि छ, हेर्नु सक्नुहुन्छ अलिअलि देखिन्छ। सो अहिले म चाहिँ जाँदैछु, बाजेले चाहिँ अलरेडी, बाजे होइन आज चाहिँ तामाङ भाषा फिक्स बोलिन्छ गाइज। मेमेले चाहिँ यहाँनिर बाँस काट्नु हुँदैछ। ओ नो गाइज, चिन्डे पनि हुर्किसकेछ। सो हेर्नु सक्नुहुन्छ चिन्डे चाहिँ गाइज, यही हो चिन्डे भनेको चाहिँ, सबै मौलिरहेको छ क्या पुरा। कस्तो दामी मौलेछ गाइज। यसको चाहिँ सब्जी खाँदा पनि हुन्छ, अचार खाँदा पनि हुन्छ। यसलाई चाहिँ एउटा मेडिसिनको रूपमा पनि लिइन्छ है त गाइज। ओके, म चाहिँ बाजे मेमे भएकोमा पुग्न आँटे भनिदिउँ न होइन, मेमे भन्छ तामाङ भाषामा, अलरेडी भनिसकेको छु। आजदेखि चाहिँ प्योर तामाङ भएर बोलिन्छ गाइज म चाहिँ। अनि त्यो हेरेर मेमेले बाँस काट्नु हुँदैछ। मेमे त के भन्नु, ज्येष्ठ नागरिकै भइसक्यो नि, 70 क्रस भइसकिसकेको, अनि वृद्ध भत्ता पाउन थालिसक्नु भइसक्यो भनेपछि ज्येष्ठ नागरिकै हो, हेर्नु सक्नुहुन्छ। बाजे काम गर्नु, बाजे फेरि पनि मेमे काम गर्नु हुँदैछ है त। सो फाइनल साथीहरू, हामी चाहिँ बाँस लगेर जाँदैछौँ, हेर्नु सक्नुहुन्छ। नाति भन्छ बाजे तगडा खतरा छ क्या। ए सो लामो बाँस भएर दुईजनाले लाँदैछौँ क्या। यो चाहिँ भाटाको प्रयोग गरिन्छ, यत्रो लामो छ कि यो चाहिँ वारपार हाल्नु लागि पुग्छ नि त वरादेखि परैसम्म, त्यही भएर। अनि बाजेले बोकेर जानुहुँदैछ अगाडि अगाडि, टाउकोपट्टि चाहिँ बाजे, पुच्छापट्टि म बोकेको, किनकि यो फेद चाहिँ गरौँ हुन्छ नि त मोटो भएको कारणले गर्दा। बाँस त हजुरहरूको कतिलाई थाहै छ कस्तो हुन्छ भनेर। ओके, हजुरहरूलाई म पर पुगेर भेट्छु है त अब चाहिँ। फाइनल साथीहरू, हामी चाहिँ बाँस फुटाउँदैछौँ, हेर्न सक्नुहुन्छ। ओके फाइनल साथीहरू, हामी चाहिँ बाँस फुटाउँदैछौँ है, अनि हेर्न सक्नुहुन्छ। अब यो फुटाउने बेला भइसकेको छ है, एकछिन है त गाइज। सो हेर्न सक्नुहुन्छ साथीहरू, यसरी फुटाउनुपर्छ है। मैले चाहिँ टेकिरहेको छ यहाँनिर, यो चाहिँ सिधा हान्नुपर्छ क्या, अनि मात्रै फुट्छ।
सिधा राम्रो अहिले।
ओके, हजुरहरूलाई एकछिनपछि भेट्छु है त म गाइज। ओके साथीहरू, अहिले चाहिँ हामीले बनाइसकिसक्यो, हेर्नु सक्नुहुन्छ है। पुरै बाक्लो बनायो क्या अहिले चाहिँ। त्यो पर नै चाहिँ एउटा बाङ्गो बाङ्गो देख्दैछ यहाँ पर, त्यस्तै अब बाँधेको हो त्यो चाहिँ। बाजे चाहिँ अझै बाँध्नु हुँदैछ। ओके है त गाइज, अनि आजको भ्लग भनेको यति नै हो। आज मचान पनि बनाइसक्यो, अनि मैले भनेको थिएँ अनि यहाँनिर उयो गर्ने भनेर, किलो गाड्ने भनेर म चाहिँ घर जाँदैछु। बाजे आउनुहुन्छ अरे, मलाई जाँदै गर भन्नुभयो, अनि खाजा तताउँदै गर्नु भन्नुभएको छ। आन्टीहरू र मम्मीहरू पनि हुनुहुन्छ, मम्मी आइपुग्नु भएर त्यसैले म चाहिँ अब यति नै गर्ने, अब घाँसहरू काट्नुपर्छ नि त, त्यही भएर आजको भ्लग यति नै। अनि अर्को भ्लगमा पनि भेटौँला, फेरि यस्तै कुराकानीहरू गरौँला। अनि आजको भ्लगबाट चाहिँ म बिदा लिन्छु। अनि अझै पनि तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला गाइस है, अनि माया देखाइदिनु होला अझै पनि, यति मात्रै मायाले पुग्दैन।
अनि भिडियोहरू सबै अन्तिम अन्तिम समय हेरिदिनु होला, सकेसम्म लाइक, कमेन्ट, सब्सक्राइब, सेयर चाहिँ गरिदिनु होला है। कति मिनटै लाग्छ र तपाईँहरूलाई। अनि see you in next video, okay, bye guys. Okay है त, अर्को भ्लगमा भेटौँ है त गाइज।